दाईलाई जेलमा सुरुमा लिन जाने चाहिँ फर्स्टमा हामी दुईजना थियौँ। हाम्रो दिनेश राई सर र म यसरी नै मैले बाइकमा लाइभ दिइराखेको थिएँ होइन। मेरो लाइभ हेरेर धेरैजना युवाहरू उपस्थित हुनुभएको हो क्या। वास्तवमा भन्ने हो भने आज चाहिँ फर्स्टमा अब रवि दाई छुट्ने छुटाउनुपर्छ भन्ने मानसिकता भयो, त्यस कारणले गर्दाखेरि रवि दाई छुट्ने भनेर व्यवस्था भयो। त्यसपछि मैले लाइभ पनि गरेँ। मेरो लाइभ एकैसाथ 40-50 हजार ल्याएर हेर्दै त्यसपछि धेरैभन्दा बढी युवाहरू मेरो लाइभ देखेरै आउनुभयो नख्खु कारागार अगाडि। र हाम्रो बलमा, हाम्रो कलेक्टिभ प्रयासमा आज रवि दाईलाई हामीले निकालेका छौँ। हामीले त्यति त गर्नै पर्छ साथीहरू। अब नेपाल बन्छ, हाम्रै पालामा बन्छ, आफ्नो सरकारले अब यो गरेका छौँ उनीहरूलाई धेरै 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 धन्यवाद छ साथीहरू है। ल अब सबैजना मिलेर देशको लागि एकले अर्को मायापूर्णहरूले एकले अर्कोलाई चाहिँ बहिष्कार गर्ने होइन, एकले अर्कोलाई सहयोग गर्ने हातमा हात मिलाउँदै हामीले अगाडि बढ्यौँ भने परिवर्तन भनेर म भन्न चाहन्छु ल तपाईँहरू सबैजनालाई है त। अब स्थिर सरकार चाहिन्छ। स्थिर सरकार भएन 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 भन्दै कराउँदै यो यत्रो वर्षसम्म देश त उनीहरूकै हातमा थियो। अस्थिरता चाहिँ कसरी निस्किएको छ त अनि? हो, त्यो अन्तिम इच्छा सोध्नेलाई खोजौँ खोजौँ, साँच्चै त्यो कहाँ गयो? त्यो अन्तिम इच्छा सोध्ने चाहिँ कहाँ गयो?
हो, त्यसलाई खोज्नुपर्छ।
हो कि होइन भन्नुहोस् त?
हो, त्यसलाई खोज्नुपर्छ।
त्यो अन्तिम इच्छा सोध्ने चाहिँ कहाँ गयो त के?
हो,
त्यसलाई त नि झन् गर्नु पर्ने क्या वास्तवमा।
अब हामीले त्यसको अन्तिम इच्छा सोध्ने दिन आयो।
हो, त्यसलाई हिजो रवि दाईलाई अन्तिम इच्छा सोध्ने त्यो कहाँ छ?
त्यसलाई खोज। हो, रवि दाईलाई अन्तिम इच्छा सोध्ने कहाँ छ त्यो फटा? त्यसलाई खोज्नुपर्छ।
हो
त्यसलाई खोजेर थुतेर हान्नुपर्छ रोडमा, सडकमा ल्याएर।
त, हिजो कस्तो गरेर चाहिँ रवि दाईको खोजेर राखे, इच्छा सोधेर राखे, त्यसलाई खोज्नुपर्छ। खोइ बाख्रा चोरको बाख्रा चोर घडी चोर, साँच्चै घडी चोर कता गयो? हो, त्यो अन्तिम इच्छा सोध्नेलाई चाहिँ बाहिर निकाल्नु पऱ्यो क्या। रवि दाईको अन्तिम इच्छा यो भनेर त्यसलाई।